नाक मुख सबै छोपेर आँखा डोडा दाना मात्रै देखाएर उहाँलाई भेट्न आउने उहाँकी गर्लफ्रेन्ड ज्यूलाई थाहा होला नि त। उहाँको यो हालत क्यारी भयो भन्ने कुरो लु मलाई भनौँ त, क्यारी यस्तो हालत भयो आजसम्म पत्तो लगाएन, लु भनौँ।
मलाई केही पनि थाहा छैन।
ए केही थाहा छैन? अनि केही थाहा नभए मान्छेलाई यही अस्पतालमा भर्ना गरेर राखेको कुरो चाहिँ क्यारी थाहा भएर आउनुभयो, नाक मुख
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर भाग 297 लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ गत हप्तामा के भएको थियो त अहिले भने भुन्टीले साथीहरू भूपेन्द्रको जीएफलाई पकडिसकेको छन्। पक्कै पनि त साथीहरू, अब के हुन्छ त यहाँनिर? पक्कै पनि साथीहरू भिडियो अन्त्यसम्म हेर्नु होला। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु। साथीहरू सुरु गरिहालौँ है त।
छोपेर क्यारी थाहा भएर आउनुभयो?
कति कराइरहेको? मलाई जसरी थाहा भए पनि तिमीलाई किन चाहियो?
किन चाहिँदैन? कोही कोही जस्ता नाक मुख छोपेर लुकी लुकी अर्का कोही बिहानै हिँड्ने गर्लफ्रेन्ड परिन के अरे, श्रीमती परे श्रीमती, त्यही भएर मलाई भन्ने अधिकार छ। खुरुक्क भनौँ त, मेरै कोही बोलेपछि मिठो लाएर मेरा कोही साथी दिनरात मस्केर हिँडेर हाम्रो सम्बन्ध बिहानी मान्छेलाई अहिले मैले बोल्दा धर्को लाग्यो, हँ? धर्को लाग्यो? तेरा कारणले गर्दा मेरो घरबार बिग्रिँदा मलाई कस्तो लाग्थ्यो होला थाहा छ तँलाई? खुरुक्क भन् त, क्यारे थाहा पाइस् तैँले र मेरो श्रीमानको यो हालत क्यारी भयो, खुरुक्क भन् भन्।
मलाई
ओ my God साथीहरू, अब भुन्टीले भने सबै कुरो भूपेन्द्रको हालत कसरी भयो भनेर सबै कुरो जान्नका लागि खोजिरहेको छन् भूपेन्द्रको जीएफसँग। तर पनि भूपेन्द्रको जीएफलाई पक्कै पनि थाहा हुँदैन भूपेन्द्रको जीएफको बुवाले सबै कुरा गरे हुन्। तर पनि साथीहरू, भुन्टीले आफ्नो श्रीमानको हालत कसरी कसले के गर्यो भनेर बुझ्न खोजेको छन्। पक्कै पनि साथीहरू, भुन्टी जतिको सोझी भए पनि साथीहरू यति धेरै कुराहरू खोजिरहेका छन्। पक्कै पनि साथीहरू भुन्टीको फ्यान हुन्छ भने पक्कै पनि भिडियोलाई लाइक गर्न नभुल्नुहोला, सकेसम्म सेयर गर्नु पनि नबिर्सिनु है त।
केही पनि थाहा छैन। मलाई तिम्रै घरको सदस्यले भनेको भएर म उहाँलाई भेट्न आएकी हुँ।
ए कुन चाहिँ सदस्यले भने यहाँ बिरामी भएर बस्नु भएको छ, भेट्न आउनुहोस् नाक मुख थुनेर भनेर कुन चाहिँ सदस्यले भन्नुभयो भन् त ल?
तिमी किन धेरै कराइरहेछौ?
मुख नकराएर कुन केरो बाउ कराउँछ नि त, मलाई अरू कुरा
साथीहरू, भूपेन्द्रको जीएफ र भुन्टी भने एक अर्कामा भने साथीहरू एकदमै नराम्रोसँग झडप परिसकेका हामीले देख्न सकिन्छ। पक्कै पनि साथीहरू, अब भने भुन्टीले सत्य तथ्य कुराहरू पत्तो लाउँछन् कि लाउँदैन त? पक्कै पनि साथीहरू एकैछिन भिडियो हेरौँ। भिडियोलाई पक्कै पनि साथीहरू यदि मन पर्यो भने लाइक अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। साथीहरू, पछिल्लो समय हामीले तपाईँले अपार माया दिँदै आउनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
केही थाहा छैन। हेर केटी, तेरो कारणले गर्दाखेरि नै मेरो श्रीमान यो हालतमा के हुन पर्छ। खुरुक्क मेरो श्रीमान यो हालतमा कसरी पुग्नुभयो, किन पुगेस् मलाई भन्, नत्र म तेरा थुप्पी थुप्पी रिँगाएर अहिले तँलाई यहीँ भपक्कै गाडिदिन्छु। खुरुक्क भन् त, यहाँ बोक्दा टेन्सन भयो त मलाई।
ए कति कराइरहेको के त? मलाई थाहा छैन भनेर सुन्दैन? कति उसको कोहीले उसलाई धेरै नै माया गर्ने जस्तो, कोहीले भने भैँसको धुलो जति पनि गर्दैन, ठुल्ठुलो कुरा गर्दिरहेछ। मलाई तेरो बकवास सुनेर बस्ने अलिकति पनि फुर्सद छैन, बुझिस्? मलाई डिस्टर्ब नगर। ननसेन्स।
साथीहरू, भूपेन्द्रको जीएफ किन भूपेन्द्रले हेर्न आए त? के अझै पनि भूपेन्द्रको जीएफले भूपेन्द्रलाई माया गर्छन् त अझै पनि? साथीहरू, आखिरमा तपाईँलाई के लाग्छ? यता भूपेन्द्रको जीएफको बुवाले भने भूपेन्द्रलाई सक्दो मार धुलाई गरेका छन्। पक्कै पनि साथीहरू, तपाईँहरूलाई के लाग्छ त? अब भने भूपेन्द्रको जीएफलाई पक्कै पनि अब के भूपेन्द्रको जीएफले गर्छन्? के अब भूपेन्द्रले अझै पनि अपार अथवा माया अझै पनि गर्छन् त? के लाग्छ साथीहरू तपाईँले? जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिन नभुल्नु है त।
आफ्नै श्रीमानले गल्ती गरिसकेपछि पराईले पनि यसरी हेप्टाइदियो। गल्ती आफ्नै मान्छेको हो। अब यो केटीलाई मैले के भन्नु?
अङ्कल, कता जान लाग्नुभएको? हस्पिटल जान लाग्नुभएको हो? मलाई पनि लिएर जानुस् न, म पनि भूपेन्द्र अङ्कललाई हेर्छु।
म हस्पिटल जान लागेको बाबु, गाउँ जान लागेको।
गाउँ रे? किन?
मेरो लागि यो सहरमा बस्ने कुनै पनि ठाउँ छैन बाबु।
कस्तो कुरा गर्नुभएको अङ्कल?
साथीहरू, यता भीमलाई पनि आफ्नो भाउजूले धेरै गाह्रो बनाइसकेको छन्, किनभने साथीहरू अब भने भूपेन्द्रले साथीहरू सबै काम बिगारिसकेपछि भूपेन्द्रको शाखा सन्तानलाई पनि भूपेन्द्रको भाउजूले मन पराउँदैनन्। आखिरमा एउटा बिराउने शाखा पिराउने भने जस्तै भइसकेको छ साथीहरू। आखिरमा भने यता भीमको भतिजले पनि सबै कुरा सोधेका छन्, आखिरमा तपाईँ किन जानुहुन्छ भनेर। साथीहरू एकछिन हेरौँ के हुँदो रहेछ त।
यत्रो घर छ त, यही घरमा बस्नुहोस् न।
घर मात्रै भएर के गर्नु बाबु? घरमा बस्ने मान्छेको मन नभएपछि यस्तै हुँदो रहेछ। यतिका वर्ष दुःख गरेँ, तिम्रो मम्मी आउनु भएपछि यो घरमा नबस भनेर निकालिदिनु भयो। मलाई तिम्रो मम्मीले कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुरा त तिमीलाई राम्रोसँग थाहा छ। मान्छेहरूले भन्ने गर्थे भाउजू भनेका आमा समानको हुन्छन् भनेर, तर मलाई ठुली भाउजूले गर्नुभएको व्यवहार देखेर मान्छेहरूले किन यस्ता हावभाव लगाउँछन् भन्ने लाग्छ। यदि भाउजू पनि आमा समानको हुन्थे भने त आमाले यसरी छोरालाई घरबाट निकाल्थे होला।
साथीहरू आखिरमा भने भीमले भने अहिले भाउजूको अर्थ बुझ्दै गएका छन्। यता भने भुन्टीलाई पहिले गरेको साथीहरू हेला अहिले भने जेठी भाउजूले सबै कुरा निकालिसकेका हामीले देख्न सकिन्छ। साथीहरू आखिरमा भीमलाई के गरे, ठिकै गरे कि त बेठी गरे साथीहरू? पक्कै पनि साथीहरू प्रतिक्रिया दिनु नभुल्नुहोला साथीहरू। र अहिले तपाईँ कहाँदेखि हाम्रो भिडियो हेर्नुहुँदैछ त त्यो ठाउँको नाम लेखी अवश्य पनि पठाउन नभुल्नु है त।
बाबु, म जान्छु है बाबु।
अङ्कल प्लिज नजानुहोस् न, तपाईँ जानुभयो भने म एक्लै हुन्छु, मसँग बोल्ने मान्छे कोही पनि हुनुहुँदैन।
कस्तो कुरा गरेको बाबु, मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ।
भएर मात्रै के गर्नु, बाबा कहिले कता जानुहुन्छ कहिले कता जानुहुन्छ, मम्मी चाहिँ मसँग जहिले पनि रिसाएर बस्नुहुन्छ, त्यही भएर मसँग बोल्ने मान्छे कोही पनि हुनुहुन्न, त्यही भएर तपाईँ यहीँ बस्नु न अङ्कल।
जेम्स, हिँड्न लागेको मान्छेलाई किन रोक्दैछस्? हँ, कुरुक्क जान दे अङ्कललाई। अब अङ्कलको यहाँ केही पनि काम छैन र काम नभएको मान्छे यहाँ बस्न आवश्यक पनि छैन। तँ यता आइज।
मामु हेर्नुहोस् न, अङ्कल गाउँ
साथीहरू यता भतिजले भने अङ्कल गाउँ जानुहुँदैछ, एकैछिन रोक्नु अथवा सँगै बसौँ भनेर भतिजले भनेको छ भने भीमलाई जानुपर्ने बाध्यता बनाएको त भीमका भाउजूले हुन् साथीहरू। किनभने साथीहरू पृथ्वी गोलो छ, सबैको पालो आउँछ। साथीहरू पहिले भने भुन्टीलाई यही भीमले, त्यही भुन्टीले, ए साथीहरू सरी, त्यही भूमिकाले, त्यही बालकुमारीले त्यति हेला गरेको, तर पनि साथीहरू अहिले सबैले सधैँ पाउँदैछन्। साथीहरू तपाईँहरूले कस्तो लाग्यो त अहिलेको एपिसोड? साथीहरू प्रतिक्रिया दिन है त।
जान लाग्नु भएको छ, अङ्कललाई नपठाउनुहोस् न।
अहिले नपठाउनु भन्दैछस्, ठुलो भएपछि तैँले नै किन यस्तो अङ्कलहरूलाई पालेर राख्नुभयो मम्मी, किन यिनीहरूलाई यति धेरै माया गर्नुभयो भनेर तैँले नै प्रश्न गर्नेछस् बाबु। सबै कुरा अहिले तैँले बुझ्दैनस् जेम्स, त्यसैले अङ्कललाई खुरुक्क जान दे। अनि
साथीहरू यता एकदमै सही कुरा पनि भनिरहेको छन्। साथीहरू भुन्टीले गरेको व्यवहार, भुन्टीलाई दिएको यातनाको बदला अहिले भने ठिकै गरेको चाहिँ लाग्छ। तपाईँलाई कस्तो लाग्छ? हामी पनि भिडियोको अन्त्यमा आइसक्यौँ साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले हामी तपाईँहरू समक्ष बिदा हुन चाहन्छौँ है त।
भाइ, तपाईँ चाहिँ के हेरेर बस्नु भएको छ? Get out means get out, बुझ्नुहुन्न?